विश्वका थोरै मुस्लिम देशमध्ये बङ्गलादेश एउटा यस्तो देश हो जहाँ देह व्यापार छुट छ। बङ्गलादेशको दौलदिया कोठी सबैभन्दा ठुलो देह व्यापार हुने ठाउँ हो, जहाँ 2000 भन्दा धेरै यौनकर्मी काम गर्दछन्। यहाँ आधाभन्दा बढी यौनकर्मी 18 वर्षभन्दा कम उमेरका हुने गर्दछन्, जहाँ ग्राहक पाएसम्म एउटै महिलाले 10-12 जनासँग शारीरिक सम्बन्ध राख्दछन्। ब्रिटिस कोलोनियल समयदेखि सुरु भएको देह व्यापारको यो ठाउँ अझै पनि चलायमान छ। यो ठाउँमा आज पनि धेरै युवतीहरू बेचिएर, झुक्काइएर ल्याइने गर्दछ र यौनकर्मी बनाउन बाध्य पारिन्छ। साथीहरू, अब भने म तपाईँलाई बङ्गलादेशको परिचय दिन चाहन्छु। यो कस्तो देश हो, यहाँका मानिसहरू कस्ता छन्, के मन पराउँछन्, सबै यहाँहरूलाई देखाउने छु। कृपया मेरो यो च्यानललाई लाइक र सेयर गरेर साथ दिनुहोला। साथीहरू, बङ्गलादेशको आधिकारिक नाम हो पिपुल्स रिपब्लिक अफ बङ्गलादेश। साथीहरू, बङ्गलादेश दक्षिण एसियाकै एउटा विकास उन्मुख देश हो। यहाँका अधिकांश मानिसहरू मुस्लिम धर्मावलम्बी छन्, जहाँ 91% मानिसहरू मुस्लिम छन् भने 9% मात्र मानिसहरू हिन्दू धर्मावलम्बी छन्। यो देशको राजधानी ढाका हो। ढाकालाई रिक्साको राजधानी भनेर पनि चिनिने गर्दछ, किनकि यहाँ प्रत्येक दिन 3 लाखभन्दा बढी रिक्सा चल्ने गर्दछ। यहाँको जनसङ्ख्या 16.94 करोडको छ। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने यो देश आठौँ स्थानमा पर्दछ। बङ्गलादेशको कुल क्षेत्रफल 56,990 स्क्वायर माइल्स छ, जसले बङ्गलादेशलाई संसारकै 92औँ ठुलो देश बनाउँछ। साथीहरू, बङ्गलादेशको क्षेत्रफल नेपालभन्दा 1% मात्र ठुलो भए पनि यहाँ 17,29,54,000 भन्दा बढी मानिसहरूको बसोबास छ। त्यसैले यो देशको राजधानी निकै नै अस्तव्यस्त हुने गर्दछ, जहाँ 1 करोडभन्दा बढी मानिसहरू ढाकामा बस्दछन्। साथीहरू, बङ्गलादेशमा धेरैजसो जङ्गल भूभाग नदीसँग जोडिएको छ, जसलाई सुन्दरवनको नामले पनि चिनिने गर्दछ। हिमालय पर्वतको मुहानबाट बग्ने गङ्गा, ब्रह्मपुत्र, यमुना जस्ता नदी बग्ने कृषि प्रधान देश बङ्गलादेशको लगभग 67% जमिन खेतीयोग्य छ। साथीहरू, यदि तपाईँ पहिलो पटक बङ्गलादेशीसँग मिल्नुभयो भने तपाईँ अक्कमक्क र निराश पनि हुन सक्नुहुन्छ, किनकि यहाँका मानिस धेरै घुलमिल र मुस्कुराउने गर्दैनन्। तपाईँलाई यहाँका मानिस रिसाएर बोलेको जस्तो पनि लाग्न सक्छ। बङ्गलादेशका मानिसहरू धेरै बङ्गाली बोल्दछन्। यहाँको आधिकारिक भाषा बङ्गाली हो। यहाँ हिन्दी र अङ्ग्रेजी पनि बोलिने गर्दछ, तर बङ्गाली बोल्ने मानिसहरू यहाँ अधिकांश भेट्न सक्नुहुन्छ। साथीहरू, बङ्गलादेशको राजधानी ढाका, जुन यो देशको सबैभन्दा ठुलो सहर हो। बङ्गलादेशको सबैभन्दा पुरानो सहर चाहिँ महास्थानगढ हो। त्यसैले बङ्गलादेशको शानको रूपमा यी दुई सहर चिनिने गर्दछ, जहाँ लाखौँ पर्यटकहरू प्रत्येक वर्ष आउने गर्दछन्। बङ्गलादेशको राजधानी ढाकालाई मस्जिदको सहरको रूपमा पनि चिनिने गर्दछ। नेपालको राजधानी काठमाडौँको हरेक कुनामा हामीले हिन्दू देवी र देवताको मन्दिर देख्न सक्दछौँ। त्यसै गरी बङ्गलादेशको राजधानी ढाकाको हरेक गल्लीमा तपाईँ मस्जिद देख्न सक्नुहुन्छ, जहाँ मुस्लिमहरू प्रार्थना गरिरहेका हुन्छन्। साथीहरू, बङ्गलादेशको ढाकामा बन्ने मलमलको कपडा 200 वर्षसम्म संसारकै महँगो कपडाको रूपमा चिनिने गर्दथ्यो र अहिले पनि ढाकामा उत्पादन भएको कपडाहरू संसारभर जाने गर्दछ। साथीहरू, ढाकाको सडकमा तपाईँले धेरै मानिसहरूले चिया खाएको देख्न सक्नुहुन्छ। चियासँग स्ट्रिट फुड ढाकामा निकै नै लोकप्रिय हुने गर्दछ। यहाँ रातिको 12 बजे पनि मानिसहरू सडकको पेटीमा बसेर चियाको चुस्कीमा आनन्द लिइरहेको देख्न सक्नुहुन्छ। साथीहरू, कुनै पनि देश जान्नको लागि त्यो देशको इतिहास जान्न जरुरी छ। धेरैलाई थाहा नहुन सक्छ, बङ्गलादेश कुनै समय पाकिस्तानको हिस्सा थियो। बङ्गलादेश अस्तित्वमा आउनु पूर्व यो पूर्वी पाकिस्तानले चिनिन्थ्यो, जुन अङ्ग्रेजको पालामा यो बङ्गाल राज्यको हिस्सा थियो। 1971मा पाकिस्तानबाट पूर्वी पाकिस्तान टुक्रिएपछि बङ्गलादेशको जन्म भएको हो। बङ्गलादेश बन्नमा पनि भारतको महत्त्वपूर्ण भूमिका रहेको छ। 1971मा पाकिस्तानले हवाई हमला मार्फत भारतका विभिन्न सहरमा आक्रमण गर्यो। त्यसपछि भारत पाकिस्तान युद्ध छेडियो। छोटो समय पश्चात नै पाकिस्तानले भारत समक्ष घुँडा टेक्यो र युद्ध रोकियो। यो युद्ध रोकिएसँगै बङ्गलादेश स्वतन्त्र भयो र नयाँ देशको रूपमा बङ्गलादेश विश्व सामु खडियो। बङ्गलादेश पाकिस्तानबाट अलग हुँदा 15 लाखभन्दा बढी मानिसको मृत्यु भएको थियो। साथीहरू, बङ्गलादेशमा एयरपोर्टको सङ्ख्या 17 छ। ढाका र चितागोङ एयरपोर्ट सबैभन्दा ठुलो एयरपोर्ट हुन्। विश्वबाट हवाई मार्ग हुँदै बङ्गलादेश आउने यात्रुहरू यिनै दुई एयरपोर्ट प्रयोग गर्ने गर्दछन्। बङ्गलादेशको फिल्म इन्डस्ट्रीको कुरा गर्दा यहाँ वार्षिक सयौं फिल्म बन्ने गर्दछन्। फिल्म हेर्न सोख राख्ने यहाँ लाखौंको सङ्ख्यामा मानिसहरू छन्। यससँगै बङ्गलादेश एउटा यस्तो देश हो जहाँ ग्रामीण ब्याङ्कको प्रचलन हुने गर्दछ। यहाँका एक व्यक्ति मोहम्मद युनुसले बङ्गलादेश ग्रामीण ब्याङ्कको स्थापना गरेर यो मोडललाई संसार सामु परिचित बनाए र सफलता पनि हासिल गरे। त्यसैले त आज यो मोडललाई संसारले अवलम्बन गरेको छ। त्यसैले मोहम्मद युनुसलाई नोबेल पुरस्कारले सम्मानित पनि गरिएको थियो। साथीहरू, कबड्डी बङ्गलादेशको राष्ट्रिय खेल हो, तर यस देशमा कबड्डी एकदमै थोरैले मात्र खेल्ने गर्दछन्। यस देशमा सबैभन्दा रुचाइएको खेल क्रिकेट हो। संसारकै सबैभन्दा लोकप्रिय क्रिकेट स्टेडियम ढाकाको क्रिकेट स्टेडियम पनि पर्दछ। साथीहरू, बङ्गलादेशको सबैभन्दा ठुलो जङ्गलको नाम हो सुन्दरवन। यो जङ्गल जति सुन्दर छ त्यति नै डरलाग्दो पनि छ। यो जङ्गल 1,80,000 वर्ग किलोमिटरमा फैलिएको छ। यो वनलाई युनेस्कोले पनि वर्ल्ड हेरिटेज साइटमा समावेश गरेको छ। यदि तपाईलाई वाइल्ड लाइफ फोटोग्राफी मनपर्छ भने सुन्दरवन एउटा उत्कृष्ट गन्तव्य बन्न सक्छ। रोयल बेङ्गल टाइगर जो संसारभर चिनिन्छ, यो यही जङ्गलमा पाउँदछ। साथीहरू, यदि तपाईँ समुद्रको किनारामा बीचमा रमाउन चाहनुहुन्छ भने बङ्गलादेश एउटा राम्रो गन्तव्य हो। यदि तपाईँ भ्याकेसनमा आएर थकाइ मेटाउन चाहनुहुन्छ भने यहाँको सुन्दर सामुद्रिक किनारामा रमाउन सक्नुहुन्छ। यहाँको सुन्दर दृश्यले तपाईँको सबै थकान मेटाइदिनेछ। यहाँको बीचलाई कक्स बजारको नामले पनि चिनिन्छ। यो बङ्गलादेशको सबैभन्दा चर्चित पर्यटक क्षेत्र पर्दछ। यो समुद्री तट लगभग 100 किलोमिटरको एरियामा फैलिएको छ र यसलाई संसारकै सबैभन्दा ठुलो प्राकृतिक सामुद्रिक तटको रूपमा चिनिन्छ। साथीहरू, बङ्गलादेशलाई नदीको देशले पनि चिनिन्छ, किनकि यहाँ एक दर्जन नदी होइन, करिब 700 वटा नदी छन्। एसियाको 3 ठुला नदी बङ्गलादेश हुँदै बग्दछन्, जसलाई गङ्गा, मेघना र ब्रह्मपुत्र भनिन्छ। बङ्गलादेशमा बग्ने 700 नदी बङ्गलादेशको कृषिमा महत्त्वपूर्ण भूमिका खेले पनि बर्खायाममा बाढी र डुबानमा परेर यहाँ धेरैले मृत्युवरण गर्नुपर्दछ। साथीहरू, बङ्गलादेशको सबैभन्दा मन नपर्ने चिज यहाँको फोहोर हो। उद्योग कल कारखानाको केमिकल युक्त फोहोर पनि यहाँको नदीमा मिसाइन्छ। यहाँ थुप्रै ठाउँमा तपाईले फोहोरको पहाड पनि देख्न सक्नुहुन्छ। साथीहरू, बङ्गलादेशको अर्थतन्त्र कृषिमा निर्भर भए पनि यहाँको गार्मेन्ट क्षेत्र सबैभन्दा बढी लोकप्रिय छ। बङ्गलादेशको गार्मेन्ट क्षेत्र सबैभन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने क्षेत्रमा पर्दछ। यो देश विश्वमा रेडिमेड कपडा निर्यात गर्ने देशमा दोस्रो स्थानमा आउने गर्छ। कृषिमा जुट, चामल, माछा, टेक्सटाइल, लेदरका सामान बेचेर बङ्गलादेशले आफ्नो अर्थतन्त्र चलायमान बनाएको छ। साथीहरू, अब कुरा गरौँ नेपालबाट बङ्गलादेश कसरी जान सकिन्छ। यदि तपाईँ हवाई मार्ग प्रयोग गरेर बङ्गलादेश जान चाहनुहुन्छ भने काठमाडौँबाट ढाकाको सिधै उडान हुन्छ र तपाईलाई कुनै पनि भिसा लगाएर जानु पर्दैन। एयरपोर्टको अध्यागमनमा गएर अन अराइभल भिसा प्राप्त गर्न सक्नुहुन्छ। र यदि तपाईँ रोडवे युज गरेर जान चाहनुहुन्छ भने तपाईँ नेपालको बोर्डर हुँदै इन्डिया गएर त्यहाँबाट ट्रेन अथवा बस प्रयोग गरेर बङ्गलादेश जान सक्नुहुन्छ। ल साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईलाई यस्तै किसिमका भिडियो मनपर्छ भने कुन देशको भिडियो बनाउन सन्देश तपाईले दिनुहुन्छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईकै कमेन्ट र प्रतिक्रिया अनुसार अगाडि बढ्नेछौँ। तपाईलाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।
अनि त्यहाँदेखि नेपाली चलचित्र क्षेत्रमा फुल्दै हुनुहुन्छ, फक्रिँदै हुनुहुन्छ। तपाईँले डार्क साइडको कुरा पनि कुरा गर्नुभयो, महिलाको यहाँ चरित्रमाथि पनि शङ्का हुन्छ भन्ने किसिमका प्रश्नहरू पनि मैले धेरै पाएको छु।
हजुर।
अब मूल्याङ्कन किन गरिँदो रहेछ नेपाली चलचित्र क्षेत्रको डार्क साइडलाई तपाईँले निहालिदिनुहोस् न। किन महिला हेपिन्छन् यहाँ, किन महिलामाथि प्रश्न उठाइन्छन् अथवा यहाँ बार्गेनिङ, यहाँ डिलिङ चल्छ, महिलाको चरित्रमाथि यहाँ दाग लगाउने प्रयास गरिन्छ, किन छ? यसको डार्क साइडको बारेमा तपाईँले प्रष्ट रूपमा भनिदिनुहोस् न। आज तपाईँ एउटा निडर, तपाईँ एउटा कर्मठ महिला हो नि, कोही कर्मठ कलाकार।
हजुर, म यसमा आफ्नो पोइन्ट अफ भ्यू र आफ्नो एक्सपिरियन्स बताउन चाहन्छु। जस्तो कस्तो भयो भने लकिली म चाहिँ फाइनेन्सियली अरू कसैसँग डिपेन्डेन्ट हुनु परेन होइन। जब कि मैले आफ्नो लगानीमा आउँदाखेरि चाहिँ धेरै कुराहरू मैले भोग्नु परेन। त्यो कारणले मैले त्यो जुन चरित्रमा दाग लाउनेवाला पाटो चाहिँ त्यति भोग्न परेन भनौँ न। यद्यपि अब पछाडि पछाडि मैले पनि सुनेको छु कि जोसँग राम्रो बन्डिङ हुन्छ उहाँसँगै नाम जोडिदिने अथवा त्यो धेरै कुराहरू जोडेर चाहिँ हेरिन्छ। किनभने महिलाको जब चरित्रमा केही दाग लगाइन्छ नि, महिलाहरू कमजोर हुन्छन्, उनीहरूमाथि एउटा उठाउने हतियार नै एकदम सजिलो हतियार नै त्यही हो कि दुई चारजना ग्रुप अफ पिपुल पछाडि बस्ने एउटा कफी सपमा जो फिल्म इन्डस्ट्रीमै बिलङ गर्नुहुन्छ, उहाँहरूले चाहिँ हाँसी मजाकमा उडाउने, फलाना यस्तो ढिम्काना यस्तो, उहाँहरूलाई त्यो ट्रुथ निहाल्नु नै छैन कि जस्ट उहाँहरू त्यति बिजी मान्छेहरूले फेरि कुरा काट्नुहुन्न। जो आफ्नो काममा बिजी हुनुहुन्छ उहाँ काममै बिजी हुनुहुन्छ। जो चाहिँ ठग्न बसेको छ, मलाई यो एकदमै खोल्न मन लागेको कुरा, हाम्रो चलचित्र क्षेत्रमा चाहिँ धेरै ठगहरू, धेरै चाहिँ स्क्याम गर्ने मान्छेहरू, धेरै झुट बोल्ने मान्छेहरू, धेरै फसाउने मान्छेहरूको पनि एउटा छ होइन, टिमहरू छ होइन।
कसरी फसाउँछन् उनीहरूले? त्यो टिम छ, त्यो स्क्यामरहरू छन्,
हजुर, त्योबाट चाहिँ बस्नु जरुरी छ।
किनकि नवप्रवेशिकालाई त यहाँ गाह्रो छ नि त,
हजुर, नयाँ प्रड्युसरलाई उनीहरूको टार्गेटै नयाँ प्रड्युसर हो उनीहरूलाई, किनभने
नयाँ नायिकाको लागि यहाँ गाह्रो छ, स्थापित हुन त गाह्रो छ नि।
हजुर हरेक हो।
सुरुमै यहाँ बार्गेनिङ चल्छ, डिलिङ चल्छ, प्रड्युसर र डाइरेक्टरले यहाँ पैसाको बार्गेनिङ गर्छन्, नायिकामाथि निकै नै प्रश्न उठाइन्छ, त्यो बुझ्नु भएको छ नि त तपाईँले।
त्यो चाहिँ मैले अब भोगेको नहुनाले त्यति क्लियर भएन
सम्झौता गर्नुपर्छ भनिन्छ नि त, नवप्रवेशिका नायिकाहरूले सम्झौता नगर्दासम्म चलचित्रमा खेल्न पाउँदैनन्, तिमीले मैले भनेको मान, मसँग घुम्न जाउँ अनि म तिमीलाई सुपरहिट बनाइदिन्छु भन्ने किसिमका मेसेजहरू पनि आउँछन्, भन्ने किसिमका अभिव्यक्ति, त्यस्ता पीडित नायिकाहरू पनि त छन् नि।
सर। त्यो चाहिँ अनेस्टली मैले चाहिँ फिल गरेको छैन। अघि मैले भने जस्तै म आफै
तपाईँलाई कुनै डाइरेक्टरले अफर गर्यो कि गरेन, मसँग तपाईँ घुम्न जानुहोस्, मसँग एक रात बिताउनुहोस्, त्यस्तो किसिमको मेसेज आयो कि आएन तपाईँलाई?
म नो नो छैन, किनभने म आफै डाइरेक्टर भएको हुनाले मभन्दा त टिममा अरू कोही पनि माथि छैन नि, त्यसैले म अरूको तल पर्नु परेको छैन र त्यस्तो डिलिङमा आउनु परेको छैन। यद्यपि कस्तो हुन्छ भने हरेक मान्छेहरू अग्रसर चाहिँ हुन्छन्, देखिन्छन् होइन, मद्दत गर्न चाहन्छन्। अनि म चाहिँ वाइ त भन्ने एउटा क्वेसन मेरो हेडमा चाहिँ आउँछ।
भनेपछि कसैले त्यस्तो किसिमको नेगेटिभ अफर राख्यो भने तपाईँ प्रतिरोधमा उत्रिनुहुन्छ?
डेफिनेटली, किनभने म त एउटा मेकर, एउटा क्रिएटर, एउटा आर्ट फिल्डमा चाहिँ आफ्नो क्रिएसन देखाउन आएको मान्छे। यदि कसैले मलाई मिसयुज गर्न चाहन्छ अथवा मेरो भनौँ न इमोसनल्ली मलाई त्यो अट्याचमेन्टमा पारेर हुन्छ कि लोभ प्रलोभन देखाएर हुन्छ कि, किनभने एउटा डिग्निफाइड वेमा चाहिँ मेरो अगाडि बढ्ने आफ्नै धारणा छ। र म अर्को कुरा के पनि भन्न चाहन्छु भने दुइटै साइड छ, ग्रे साइड छ, ब्ल्याक एन्ड व्हाइट भन्दा पनि। अब कहिले कहिले कस्तो पनि हुन्छ भने अब भनौँ न आफ्नो करियरको लागि।
करियरको लागि सम्झौता गर्नुपर्ने हुन्छ नि त अनिताजी,
हजुर हजुर हजुर, त्यो नो नो नो
त्यो सम्झौता गर्न तपाईँ तयार हुनुहुन्न? तपाईँलाई कुनै निर्देशकले तिमीलाई मैले रातारात सुपरहिट बनाइदिन्छु, मसँग घुम्न जाउँ, मसँग बसौँ भनेको प्रस्ताव राखेको खण्डमा तपाईँले के गर्नुहुन्छ? त्यो सम्झौता गर्न तपाईँ तयार हुनुहुन्छ? किनकि सेलिब्रिटी बन्नको लागि त यहाँ त मानिसहरू त लाइन लागेको हुन्छ नि त,
मेबी, किनभने उहाँहरूमा जब मान्छेमा प्रलोभन हुन्छ तब मात्रै मान्छेले फसाउन सक्छ।
अनि क्षमता भएर मात्र हुँदैन रहेछ नि त यहाँ।
हजुर, त्यो चाहिँ हो। तर म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण फिमेलहरूमा होइन, जस्तो आफ्नो डिग्निटीलाई कहिले पनि लुज नगर्नु होला। किनभने जब तपाईँको एउटा लोएस्ट फेजमा पनि तपाईँ यसरी पकड लिएर बस्न सक्नुहुन्छ, तपाईँको परीक्षा त्यही हो। कोही पनि आएर केही पनि बिगार्न सक्दैन अनलेस you're ready. त्यो बलात्कारै गर्यो, रेपै गर्यो छुट्टै टपिक, तर म्यानिपुलेट गर्नको लागि चाहिँ आफ्नो मनभित्र पनि त्यो प्रलोभनले उहाँहरूलाई त्यहाँसम्म पुर्याउने हो जस्तो लाग्छ। त्यही भएर आफ्नो स्ट्यान्ड चाहिँ आफू लिन सक्नुपर्छ। किनभने भिक्टिम भयो भनेर पछाडि भन्नुभन्दा पहिले नै हामीलाई थाहा हुन्छ नि त, यो मान्छेले मबाट यो फाइदा लिनु खोजेको छ भनेर, किन हामी त एडल्ट हो। त्यो कुराको ज्ञान चाहिँ I think सबै नायिकाहरूमा अथवा न्यू कमर जो पनि हुनुहुन्छ उहाँहरूमा, र कोही व्यक्तिले, कोही डाइरेक्टरै होस्, प्रड्युसर होस्, वाटएभर, उसले चाहिँ म तपाईँलाई फलाना ढिम्काना यो गरिदिन्छु बिना कारण बिना फाइदा यदि कसैले हामीलाई केही कुराको अप्रोच गरिरहेछ भने उसको एन्ड गोलमा चाहिँ केही बेनिफिट छ है, उसले मबाट लिन खोजेको भनेर माइन्डमा चाहिँ म चाहिँ हमेसा यो मान्छेले मलाई यो कुरा हेल्प गर्नु खोज्यो भनेपछि के छ त त्यसको, भनौँ न उसको के छ त नियत, बुझिहालिन्छ नि त। त्यो चाहिँ अवेर हुनुपर्छ। त्यसैले शिक्षित हुनुपर्छ, अवेर हुनुपर्छ र आफ्नो डिग्निटीलाई लुज गर्नु हुँदैन।
तर नेपाली चलचित्र क्षेत्र भनौँ अथवा यो सेलिब्रेटीहरूको लाइफमा किन यस्ता किसिमका घटना आउँछन्? तपाईँले विगतलाई निहाल्नु भएको छ, पल शाहको विषयलाई हेर्न सक्नुहुन्छ, सन्दीप लामिछानेको केस हेर्न सक्नुहुन्छ। यसले गर्दा सिङ्गो चलचित्र क्षेत्रलाई इम्प्याक्ट त पार्छ होला नि, सिङ्गो यो सेलिब्रेटी दुनियाँलाई त इफेक्ट गर्छ होला नि त। कसरी हेर्नु भएको छ यो पल शाह, सन्दीप लामिछानेहरूलाई फसाइएको हो अथवा मिसयुज गरिएको थियो अथवा के थियो? यहाँ चल्दासम्म चमत्कार हुन्छ, त्यसपछि बलात्कार हुन्छ भनेर त्यस किसिमका अभिव्यक्ति पनि आइरहन्छ।
त्यो चाहिँ सर मलाई अब त्यति थाहा भएन, किनभने त्यति बेला म इन्डस्ट्रीमा आएको थिइनँ। तर के छ भने ग्ल्यामर इन्डस्ट्रीको कुराहरू चाहिँ धेरै बाहिर निस्किन्छन्। यो कुराहरू हरेक इन्डस्ट्रीमा भइरहेकै कुरा हो। ह्युमन बिङ्स भएपछि यो कुराहरू जहाँ पनि घटिरहेकै हुन्छन्। तर पनि म चाहिँ के भन्छु भने कानुन चाहिँ अनेस्ट हुनुपर्छ, दुवैजनाको पक्षमा हुनुपर्छ। एउटा अन्धो कानुनले चाहिँ त्यहाँनिर जजमेन्ट गर्ने होइन, होइन। सबै कुरालाई चाहिँ वकिलले पनि त्यसरी चाहिँ गर्न सक्नुपर्छ कि के थियो त सिनारियो।
ए ल, त्यो भए त मैले हेर्नु पऱ्यो नि।
अब यो कुराहरूमा कानुन संशोधन गर्नुपर्ने हो भने संशोधन पनि गर्नु पर्यो र एकदमै त्यहाँनिर ट्रान्सपेरेन्ट कुरा चाहिँ बाहिर निस्किनु पर्यो।
फर्मेटको बाटो हेर्नु पऱ्यो। ए अँ, त्यो फर्मेटमा मात्रै हेर्नु पऱ्यो नि त होइन, अरू त हेर्नु परेन नि त, पढिनँ।
र अर्को चाहिँ के छ भने अब 18 इयर्सभन्दा तलको केसमा चाहिँ जस्तो ग्रुमिङ गरेको भनिन्छ नि त, इमोसनल्ली उसलाई चाहिँ आफूमा डिपेन्डेन्ट गराएर अनि म्यानिपुलेट गर्न सजिलो हुन्छ, किनभने त्योभन्दा सानो 18 वर्षभन्दा सानो बच्चाको दिमाग त्यति म्याचुरिटी लेभल आइसकेको हुँदैन भन्ने कारणले त्यो पनि ठिकै हो होइन।
कन्टेक्ट कन्टेक्ट मात्रै हेर्नु पऱ्यो होइन, हेरेर। ए अँ, ल ल।
एक हिसाबमा कानुनले त 18 वर्षभन्दा मुनिको बच्चाहरूको त प्रोटेक्सन गर्नु पर्यो।
अहिले मलाई बारेको भनेको।
त्यसैले दुवै पक्ष चाहिँ होसियार।
नाबालिगको केसमा एउटा छ भने साबालिगको केसमा अर्को होला नि त।
बारेको भनेको ल।
नाबालिगको केसलाई लिएर पल शाह
अँ,
को घटनालाई एकातर्फ राखौँ, तर साबालिगको केसमा त सन्दीप लामिछाने जुन हिसाबले उनलाई फसाइएको हो, सुनियोजित रूपमा उनी फँसेका हुन्, उनको करियर ध्वस्त पारियो भनेर एक किसिमको बहस चलिरहेको छ नि।
अनि म के के
नेपाली चलचित्र क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा यो बहस चलिरहेछ। अहिले पनि सन्दीप लामिछानेले राष्ट्रिय टिममा खेल्न पाएनन्, उनी म पीडित छु, मलाई षड्यन्त्रपूर्वक फसाइयो, मैले हरेकको नाम लिन्छु भनेर उनले भनिरहेछन् यति बेला।
हजुर हजुर, त्यो त सर अब सत्य कुरा त हामीलाई थाहा छैन है, तर त्यो एउटा घटनाबाट चाहिँ नि अपकमिङ जेनेरेसनले चाहिँ सिक्नुपर्छ।
मैले मलाई मैले गरेँ।
सन्दीप लामिछानेको घटनाबाट के सिक्न सक्छ नेपाली चलचित्र क्षेत्रले?
जस्तो दुवै पक्ष चाहिँ सजग हुनुपर्छ, केटा पनि सजग हुनुपर्छ, केटी पनि सजग हुनुपर्छ।
त्यो फिल्म गरेर
पछि गएर भिक्टिम हुनुभन्दा अगाडि नै हामीले सजगता अपनायौँ भने, इमोसनमा बगेनौँ भने, आफ्नो हर्मोन्सलाई चाहिँ कन्ट्रोल गऱ्यौँ भने त्यो सिनारियो नआउन सक्छ, त्यो पाठ लिन सकिन्छ जस्तो लाग्छ।
होइन, तपाईँ त अध्ययनशील नायिका पनि हो, अध्ययनशील निर्देशक पनि हो, स्क्रिप्ट लेख्नुहुन्छ, धेरै ज्ञान छ तपाईँलाई, धेरै क्षेत्रको ज्ञान छ। सन्दीप लामिछाने जस्तो एउटा सेलिब्रेटी जसले नेपाली क्रिकेट क्षेत्रलाई एकदमै उचाइमा पुर्याएको थियो, त्यस्तो व्यक्तिलाई आज आएर एउटा काण्डले गर्दाखेरि उनी खुम्चिनु परेको छ, उनी पीडित हुन् अथवा उनको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ, उनलाई कसरी हेर्नु भएको छ?
अब मलाई चाहिँ के लाग्छ भने अलिकति आध्यात्मिक पाटोबाट एनालाइसिस गर्दाखेरि पनि काम वासना भनिन्छ नि, त्यसले नै हामीलाई ध्वस्त बनाउने। इभन कत्रो कत्रो ठुलो ठुलो महाऋषिहरूको समेत एउटा अप्सराले आएर चाहिँ ऋषि भङ्ग गर्न, ऋषिको तपस्या भङ्ग गर्न सक्छन् भने त्यो काम वासनालाई चाहिँ जो कोही पुरुषले पनि आफ्नो कन्ट्रोलमा राख्न सकेको भए त्यो घटनै घट्दैन थियो नि त, होइन? र एउटा पक्षको मात्रै कहिले पनि गल्ती छैन जस्तो लाग्छ मलाई यो केसमा। सायद अब थोरै धेरै भन्ने त होला, तर त्यसै
तर दुवै पक्षको सहमतिमा आएर पछि त्यहाँ बार्गेनिङ चल्छ, डिलिङ चल्छ, अनि त्यसपछि बलात्कारको केसमा फसाइन्छ पनि त हो नि, त्यो पनि सत्य त त्यो पनि हो नि।
मलाई अब त्यति डिटेलमा त थाहा छैन, तर
तर तपाईँ कसको पक्षमा हुनुहुन्छ? सन्दीप लामिछानेको पक्षमा हुनुहुन्छ कि यहाँ के को पक्षमा हुनुहुन्छ?
म त सत्यको पक्षमा, तर सत्य के हो नै खुलेको छैन। त्यस्तो मेरो
कसरी हेर्नुहुन्छ? उनी पीडित हुन् जस्तो लाग्छ कि लाग्दैन? तपाईँ त एउटा अध्ययनशील नायिका हो नि।
मलाई दुवै पक्षको केही न केही त्यहाँनिर छ जस्तो लाग्छ। यसो हामीले त बाहिरको न्युज सुन्ने हो। र अर्को कुरा चाहिँ एकजना खेलाडी भइसकेपछि उहाँ आफ्नो नियम कानुनमा डिसिप्लिनमा बस्न नसक्नु, उहाँले त्यतिखेर नै आफ्नो त्यो सबै कुरा गुमाइसक्नु भएको छ नि त। उहाँ चाहिँ मैले सुनेअनुसार त्यो एउटा क्लोज क्याम्पमा हुनुहुन्थ्यो अरे होइन त्यतिखेर, त्यो पिरियडमा। त्यो बेला उहाँ एउटा खेलाडीको भूमिकामा आफ्नो डिसिप्लिन पालन गरेको भए त यो आउने नै थिएन।
र नारी भएको हिसाबले मैले नारीको संवेदनशीलतालाई पनि रेस्पेक्ट गर्नुपर्छ। अब त्यहाँ के भयो, कस्तो भयो, त्यो डिटेल नबुझेसम्म चाहिँ भन्न मिल्दैन। तिमी सरसर्ती हेर्दाखेरि चाहिँ त्यही हो, मैले अघि भनेको जस्तै आफ्नो ठाउँमा जब हामी अडिग भएर बस्छौँ तब यस्तो घटनाहरू नै घट्दैनन् नि।
भनेपछि यस्तै किसिमका घटनालाई तपाईँले एउटा स्क्रिप्ट बनाएर, एउटा स्टोरी बनाएर अगाडि बढ्नु भएको छ, भविष्यमा बढ्ने सोच पनि राख्नुहुन्छ। यस्ता किसिमका घटनाले भोलि नहोस् भन्नको लागि कस्तो किसिमको मेसेज दिन चाहनुहुन्छ नि आम दर्शकलाई?
ओके, यसको लागि शिक्षा नै हो मेन आधार, हाम्रो सबै कुरा चेन्ज गर्ने भनेको। जब कि अघि हाम्रो दुईवटा पात्रहरू शिक्षित भएको भए, आफ्नो बारेमा, आफ्नो फ्युचरको बारेमा भिजुअलाइज गर्न सक्ने लेभलको भएको भए चाहिँ यो घटनाहरू घट्दै घट्दैन थियो नि त। सो हामीले बिस्तारै
शिक्षाले मात्रै भूमिका खेल्छ? उहाँहरू त शिक्षित पात्र होला नि त।
नैतिक शिक्षाले धेरै भूमिका खेल्छ जस्तो लाग्छ मलाई। जस्तो कि हाम्रो धेरै राम्रो कुराहरू छन् हाम्रो कल्चरमा, हाम्रो समाजमा नारीको हिफाजत गर्न सिकाइन्छ, बच्चैदेखि केटी मान्छेलाई चाहिँ ढोग्न सिकाइन्छ होइन। त्यसको मतलब भनेको चाहिँ के हो, बाउले ढोग्नुहुन्छ, दाइले ढोग्नुहुन्छ भनेपछि हामी सबैले परिवारमा नै नारी जातिलाई चाहिँ अलिकति इज्जत दिनुपर्छ है, रेस्पेक्ट गर्नुपर्छ है, उहाँहरू चाहिँ अलिक फ्रजाइल हुनुहुन्छ है भन्ने हिसाबले हामीले सिक्दै आएको कुरा हो नि त। त्यही कल्चर नै मजाले अगाडि ग्रो भएसम्म, जबसम्म प्रेम हुँदैन तबसम्म उसको चाहिँ नि बडीलाई मात्रै हामीले चाहने त्यो चाहना त्यो गलत हो है भन्ने कुरा हामीले शिक्षाको मार्फतबाट कुनै पनि मान्छेको दिमागमा बच्चैदेखि त्यो कुरा भर्दै आयो भने त त्यो अटेम्प्ट गर्ने सङ्ख्या त कमी हुन्छ। यद्यपि अब आपराधिक मानसिकता भएका मान्छेहरू त अब जहाँ पनि भइ नै हाल्छन्, त्यो छोडेर जुन भनौँ न अहिले जस्तो फितलो रूपमा अगाडि बढिरहेछ समाज, गहिरोपन एउटा आउँथ्यो जस्तो चाहिँ मलाई लाग्छ।